सम्पूर्णमा नमस्कार। आज हामी तपाईहरूमा 2083 सालको वार्षिक राशिफल लिएर तपाईहरूमा उपस्थित भइसकेका छौँ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि आद्य साढे साती शनिको प्रभावले स्वास्थ्यमा समस्या, आर्थिक कठिनाई, झुटो आरोप तथा सन्तान र दम्पतिसँग सम्बन्धित केही कष्टहरू देखिनेछन्। यद्यपि पशुधन, पशुपन्छी र कृषिजन्य व्यवसायबाट सामान्य लाभ मिल्नेछ। आँखा सम्बन्धी रोगका कारण खर्चमा वृद्धि हुन सक्छ। यो वर्ष गुरु अनुकूल रहेका
सवारी साधनको खरिद बिक्रीबाट उचित लाभ प्राप्त हुनेछ। तपाईको मान सम्मानमा वृद्धि रहनेछ। साथीभाइ, मित्र तथा आफन्तहरूबाट साहसिक उत्साह बढ्दै जानेछ। एकादश स्थानमा रहेको राहुले राम्रो फल दिनेछ।
राहुका कारण राजनैतिक क्षेत्रमा तपाईको ध्यान केन्द्रित रहनेछ। विशेष गरी आफ्नो वर्तमान समय सम्बन्धित ग्रह शान्ति, पूजापाठ तथा इष्टदेवताको उपासना गर्नाले अवश्य राम्रो फल प्राप्त हुनेछ। वृष राशि। वृष राशिका लागि गोचर ग्रहहरू सामान्यतया राम्रा देखिएका छन्। नोकरीमा आबद्ध हुनेहरूको लागि दायित्व बढ्नेछ। व्यापारिक व्यवसाय गर्नेहरू धेरै उल्झनमा रहनेछन्। सरकारी कार्यरतहरूलाई सामान्यतया पदोन्नति एवं मान सम्मान प्राप्त हुनेछ। परिवार वा इष्टमित्रहरूबाट सहयोग मिल्नेछ। पशु चौपाया एवं कृषि सम्बन्धित कार्यबाट राम्रो सफलता मिल्नेछ। यो वर्ष गुरु अनुकूल रहने हुँदा उच्च पदाधिकारीहरूसँग राम्रो मेलमिलाप रहनेछ। घर जग्गा, सवारी साधन सम्बन्धित कार्यबाट सफलता मिल्नेछ। साथै शुभ कार्यहरूमा सहभागी हुने योग बनेको छ। समग्रमा यो वर्ष वृष राशिका लागि सामान्यतया सुखमय रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि वार्षिक गोचर ग्रहहरू सामान्य देखिएका छन्। विशेष गरी नौ स्थानमा शनि भएका कारण पैतृक सम्पत्ति तथा धार्मिक कार्यहरूमा केही वादविवादले मानसिक अशान्ति र अनावश्यक खर्च देखिए तापनि मित्रजनहरूबाट सहयोग मिल्नेछ। अनावश्यक भ्रमण गर्नबाट सतर्क रहनुपर्नेछ। सो व्यवसाय एवं कृषि कार्यबाट सफलता मिल्नेछ। यो वर्ष गुरु अनुकूल रहने हुँदा अध्ययन अध्यापनबाट सफलता मिल्नेछ। यो वर्ष राहुको कारणबाट मातापिताको स्वास्थ्य समस्यामा अल्झनु पर्ने देखिन्छ। राजनीति तथा साझेदारी काममा सतर्कता अपनाउनु पर्नेछ। पेट सम्बन्धी समस्याहरू देखिनेछन्। श्रमिक न्याय र वैतनिक मार्गमा भने सफलता मिल्नेछ। गुप्त शत्रुहरू पनि निर्बल हुँदै जानेछन्। वर्षको उत्तरार्ध भागमा केही राम्रा काम कार्यहरू हुनेछन् र रोकिएका कामहरू बन्दै जानेछन्। कर्कट राशि। कर्कट राशिका लागि गोचर ग्रहहरू सामान्यतया मध्यम देखिएका छन्। यो वर्ष पनि शनिकै कारण धार्मिक क्षेत्रबाट तनाव र व्यापार व्यवसायमा सामान्य घाटा जस्तो देखिए पनि समग्रमा मध्यम फल प्राप्त हुनेछ। विशेष गरी स्वरोजगार तथा कृषि व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। मान्यजनहरूबाट सहयोग र सद्भावना मिल्नाले आत्मबल भने निकै बढ्दै जानेछ। यो वर्ष सरकारी तथा अर्धसरकारी कार्यक्रमबाट सफलता मिल्नेछ। यो वर्ष तपाईले भैरवदेवको दर्शन पूजा अर्चना गर्नाले भाग्यमा वृद्धि हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि यो वर्षभरि नै अढैया शनि दशाको प्रभावबाट झुटा आरोप, मान सम्मानमा आघात, काम कार्यमा अवरोध जस्ता समस्या देखिनेछन्। स्वास्थ्यमा केही समस्या देखिए तापनि परिवारमा माङ्गलिक एवं धार्मिक कार्यहरू सम्पन्न हुनेछन्। गुरुको अनुकूलताले सन्तान पक्ष बलियो रहनेछ। रोकिएको धन प्राप्त हुनेछ। मनमा खुसी र सन्तोषजनक समय रहनेछ। यो वर्ष समग्रमा ग्रहगोचर मध्यम रहने हुँदा शारीरिक समस्याहरूले सताउनेछन्। कुनै मुद्दा मामिलाको तनाव आइपर्न सक्ने समय देखिए तापनि जित तपाईको रहनेछ। कामकाजहरू सहज रूपमा सम्पन्न हुनेछन्। आफ्नो इष्टदेवताको पूजा अर्चना गर्नाले विशेष लाभ मिल्नेछ। कन्या राशि। कन्या राशिहरूको लागि तपाईहरूको लागि सामान्य गोचरहरू राम्रा देखिएका छन्। लग्नमा केतुले शारीरिक समस्या र कामकार्यमा ढिला सुस्ती जस्ता समस्याहरू आइपर्ने र मन भ्रमित रहनेछ। बिना कारण मनमा डर त्रास रहनेछ। सातौं शनिले पारिवारिक झमेला उत्पन्न गराउनेछ। श्रीमान श्रीमती अथवा प्रेमी र मित्रबीच मनमुटाव रहनेछ। वर्षको उत्तरार्ध भागमा राम्रो सफलता मिल्ने भए तापनि विशेष काम कार्यहरू सरलतापूर्वक कार्यहरू बन्दै जानेछन्। कृषि एवं स्वरोजगार र शैक्षिक क्षेत्रमा भने राम्रो सफलता मिल्नेछ। तुला राशि। तुला राशिहरूको लागि तपाईका गोचर ग्रह सामान्यतया राम्रा देखिन्छन्। यो वर्ष रोकिएका अधुरा कामहरू बन्दै जानेछन्।
पुराना झुटा आरोपहरू स्वतः खारेज हुँदै जानेछन्। वैदेशिक रोजगारी तथा कृषि कार्यक्रमबाट सफलता मिल्नेछ। साथै छैटौं शनिका कारण सरकारी कामहरूबाट सफलता मिल्नेछ। विद्यार्थी वर्गहरूलाई अध्ययन अध्यापनमा केही कमी कमजोरी देखिनेछन्। छैटौं राहुले वैदेशिक राजनीतिक तर्फबाट लाभ रहनेछ। तैपनि पारिवारिक लेनदेन सम्बन्धमा सावधान रही भैरवनाथको पूजा अर्चना गर्नाले मनोकामना सिद्ध रहनेछ। कृषि तथा पशु चौपाया एवं स्वरोजगारबाट उचित लाभ मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि गोचर ग्रहहरू सामान्यतया मध्यम नै देखिएका छन्। यो वर्ष तपाईलाई पाँचौं शनि र राहुका प्रभावबाट शैक्षिक क्षेत्र एवं सन्तानको पक्षमा केही समस्याहरू आइपर्न सक्नेछन्। सहयोगी मित्रहरूले पनि सकेसम्म धोका दिने र अन्य घरायसी काम कार्य
सामान्य असफलता मिल्ने देखिन्छ। पति पत्नीबीच राम्रो मेलमिलाप रहनेछ। राशिपति मङ्गल नीच अवस्थामा रहेसम्म शारीरिक कष्ट, मानसिक तनाव र आर्थिक स्थिति कमजोर रहन सक्ने सम्भावना देखिए तापनि अन्य ग्रह स्थिति सबल भएकाले
आत्मविश्वास बढ्दै जानेछ र विरोधी वर्गहरू परास्त हुनेछन्। धेरै समयदेखि रोकिएका कार्यहरूमा सफलता मिल्नेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि तपाईका ग्रह गोचरहरू सामान्यतया मध्यम खालका रहेका छन्। चतुर्थ शनिबाट मातृपक्षमा शारीरिक समस्या देखिनेछन्। शैक्षिक तथा वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। पुष्ट उपाय तथा कृषि कार्यहरूमा पनि सन्तोषजनक राम्रो नतिजा देखिनेछ। मातापिताको स्वास्थ्यले चिन्ता र तनाव बढाउने भए तापनि विद्यार्थीहरूका लागि समयले साथ दिनेछ भने अधुरा कामहरू पूरा हुनेछन्। विशेष गरी छैटौं गुरुका कारण शत्रुबाट कार्यभङ्ग हुने डरले सताउनेछ। कुनै पनि लेनदेन कार्य गर्दा सावधानी अपनाउनु अनिवार्य देखिन्छ। मकर राशि। मकर राशिका लागि तपाईका गोचर ग्रह सामान्यतया राम्रा छन्। तृतीय शनिको प्रभावबाट चलिरहेको कार्यबाट सफलता मिल्दै जानेछन्। पुराना अपवादहरू समाप्त हुनेछन्। नयाँ कामको सुरुवात गर्दा राम्रो नतिजा मिल्नेछ। सरकारी क्षेत्रमा पनि सफलता देखिन्छ। तेस्रो राहुले भाइबन्धु र वृद्धि बुद्धि विद्याबाट सफलता र सहयोग मिल्नेछ भने नीच स्वभाव भएका व्यक्तिबाट अपजस मिल्नेछ। वैदेशिक कार्यमा आंशिक सफलता मिल्नेछ। कुम्भ राशि। यो वर्ष तपाईका गोचर ग्रह सामान्यतया मध्यम देखिएका छन्। कुम्भ राशिमा अन्त्य साढे साती शनि दशाको प्रभावले मानसिक तनाव, झुटो आरोप, काम कार्यमा ढिलाइ, दुःख परेशानी, शारीरिक कष्ट जस्ता समस्याले सताउनेछन्। आहार विहार तथा दैनिकी कार्यक्षेत्रमा धेरै समस्याहरू देखिनेछन्। अस्तव्यस्तता, अपजस, चिन्ताहरूले मन खिन्न रहनेछ। आफन्त तथा मित्रहरूबाट ठगिने सम्भावना रहला। आफन्तबाट विश्वासघात होला। धार्मिक कार्यहरूमा पनि अवरोध रहला। वैदेशिक कार्यबाट पनि केही लाभ मिल्नेछ। विद्यार्थी वर्गहरूले राम्रो सफलता प्राप्तिको लागि कडा मेहनत गर्नुपर्नेछ। विशेषतः द्वितीय राहुले धनधान्य एवं नेत्रविकार लगायतका समस्यामा खर्च गराउनेछ। मीन राशि। मीन राशिको लागि तपाईका गोचर ग्रह साधारणतया मध्यम देखिए तापनि मध्य साढे साती शनि दशाले झुटा आरोप, बन्धु विरोध, स्वास्थ्यमा समस्या, मानसिक तनाव, आम्दानीभन्दा खर्च धेरै हुने जस्ता समस्याहरू यथावत रहनेछन्। यो वर्ष नयाँ सवारी साधनहरूको कारोबार नगर्दा राम्रो हुनेछ। राजकीय कार्यमा सफलता मिल्नेछ। मावली पक्ष र भूमि, घरघडेरी, सवारी साधनहरूको कारोबार गर्दा सतर्कता अपनाउनु राम्रो रहनेछ। अन्य गोचर ग्रहहरूको दृष्टिअनुसार धार्मिक एवं शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पठन पाठन एवं वैदेशिक रोजगारीको क्षेत्रमा सुधार आउनेछ। साथै आर्थिक र व्यापारिक मार्गबाट सफलता मिल्नेछ। राशिफलमा जे जस्तो बताइए तापनि हामीले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।